आज चाहिँ म यात्रामा छु। यात्रा पाल्पादेखि नेपालको एकमात्र उत्तर गङ्गा बग्ने ठाउँ यानि कि ढोरपाटनमा। अब ठ्याक्कै 12:10 भइसकेको छ। उपत्यका के ठ्याक्कै होइन। हेलो, नमस्ते एभ्रिवान। आज चाहिँ म यात्रामा छु होइन, पाल्पादेखि नेपालको एकमात्र उत्तर गङ्गा बग्ने ठाउँ यानि कि ढोरपाटन जाँदैछु। निस्किसकेँ म अब ठ्याक्कै 12:10 भइसकेको छ। मलाई चाहिने सामानहरू मैले ट्याकटुक ट्याकटुक मिलाइसकेँ। के कस्तो हुन्छ हेर्दै जाउँला। ढोरपाटन गएर हामी घुम्नेछौँ, प्लस गेम पनि खेल्नेछौँ है त। Let's go. पानी मिठो परिरहेछ यार, तर डेन्जर पानी परिरहेछ। म ठ्याक्कै 1:10मा चाहिँ यति बेला म ठ्याक्कै नवलपुर र तनहुँको सिमानामा आइसकेँ होइन। खोला काली देख्न सक्नुहुन्छ, यस्तो उर्लिएर आएको होइन। पानी परिरहेको थियो उता म हिँड्ने बेला, यता फेरि घाम लाग्छ, घाम होइन, अब यस पानी परेको छैन। अब म चाहिँ सेफ्टीको साथमा हिँडिरहेको छु ट्याक्क है मिलाएर। अब तनहुँ सुरु हुन्छ अब यताबाट। अनि त्यसपछि विवश ज्वाइँ चाहिँ मलाई कुर्दै हुनुहुन्छ, फोन हाने नै गर्नु भएको छ। म चाहिँ यात्रामा छु ज्वाइँ, एकछिन लुक्नु होला, म आउँदैछु ल। ओके। आमा राम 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 राम, पानी त है किसिम यात्रा ज्वाइँ किसिम पानी पऱ्यो होइन, सिङ्गल सिङ्गल। आमा यार हेम्जामा छौँ हामी यति बेला। कति बज्यो? 5 बज्न लागिसक्यो, 5 बज्न 10 मिनट 15 मिनट रहेछ। यस्तो पानी परेको यार, बिस्तारै बिस्तारै जाँदैछौँ, हेम्जामा छौँ। दाइ हालिदिनु त तेल।
A few moments later.
ल साथी हो, भ्यू टावरतिर है अन्त कुहिरो ए राम किसिम दुःख पाइयो नि बराइ। कति बज्यो? 8 बजिसक्यो। बाइक के भयो है तेरिका यार, के देखिन्न त।
The next day.
ल गुड मर्निङ गलकोट। ल गलकोट आइपुग्यौँ हामी है। हिजो राति अलिकति चर्कै हिँड्नै भयो होइन, अलिकति पानी पानी आयो जय है, ठिक छ नि?
एकदम।
ल गलकोटमा चाहिँ मेरो भाइ, नाम क्या है?
शिशिर खरेल।
शिशिर खरेल।
खरेल।
ल भाइले चाहिँ टक्क चिया बोकेर आएको रहेछ। Thank you so much भाइ। ल अब
के भन्ने गलकोट आएपछि कुन होटल सम्झिने?
मालिका होटल सम्झिनु होला।
के अरे कान्छ भन त?
मालिका होटल गलकोट आएपछि मालिका होटलमा आइदिनु होला।
ए ल ठिक छ, स्कुल जाने होइन त?
हजुर ल।
ओके ल बाई बाई। गाइज हामी चाहिँ माछा भात खाएर निस्किनेवाला छौँ। ल होइन तातै खाने हो क्या ट्याक्क। यहाँ चाहिँ लोकल माछा छ है, खाना खाएर हामी चाहिँ चल्ली हान्नेवाला छौँ। इन्द्रे भाइहरू आउँदैछ अरे। ओहो भात त भर्खरको हो, भर्खरै पाक्दै गरेको भात हो। घिउ हाल्नु भएको के हो? हो र। ल एभ्रीबडी ठ्याक्कै दिउँसोको 3 बजेको छ, हामी चाहिँ जानलाई रेडी अवस्थामा है। हेलो हो ल ल धन्यवाद। त्यो प्लास्टिक लिएर हिजो मोबाइल भिजेर ल्याङ भएको थियो, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। बाइक ट्याकटुक इन्द्रे भाइहरू आइसकेको छ। अब यहाँ चाहिँ आले रेडी बिजोक पारामा मेरो झोला यता छ होइन, मिलाएर निस्किनुपर्छ। अब ट्याक्क लाएर रेडी हो। यस्तो हो सिस्टम।
सिस्टममा आइसक्यो म।
ए आमा ल भाइ पनि आइसकेको छ। ल भाइलाई नि ल है अब निस्किने होइन, ढिलो भयो त।
नमस्कार भाइ। बिल ढुक्क भइसक्यो दाइ।
हो ढुक्क हो। ल भाइ अलिकति ढिलो होला जस्तो भइसक्यो, 3 बजिसक्यो यार।
के हजुरहरू ढुक्क।
पुगिन्छ त आज?
मजाले पुगिन्छ।
बाटो हँ?
पिच पुरै। आधी बाटो पिच, बुर्तिवाङदेखि माथि बल्ल।
कति किलोमिटर अरे बुर्तिवाङबाट?
छैन होला धेरै।
25-27
छैन होला त्यस्तो त।
हो। ल अब हामी निस्क्यौँ है त।
A few moments later.
ल हेलो एभ्रीबडी, ल यति बेला हामी टक्क बुर्तिवाङ बजारको बर्गर हाउसमा चाहिँ खाजा खाँदै दिपिन दादा तपाईँलाई नि यसो देखाऊँ न हामीले नि। ए हजुरले कति हाम्रो खिच्नुहुन्छ ए ल ठिक छ, ल यता खाजा खाँदै अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। ट्याक्कै कति बज्यो? ओहो 6 बज्नलाई 10 मिनट बाँकी यार। अब let's go, जानुपर्छ। ए दाइ नमस्कार। ओहो दाइ बोलाउनु पर्दैन भाइलाई, बिर्सिनु भयो? सेट तेरिका यार दाइ, सरी। आमा फोटो खिचाइ त किसिम छ त। रेट। ल बेलुकाको ठ्याक्कै 7 बजिसकेको छ। मौसम हेर्न सक्नुहुन्छ यस्तो छ है, झ्याउ लाग्दो उरास लाग्दछ। हामी अहिले कुन ठाउँ अरे? बोबाङ। बोबाङमा यी 220 चाहिँ बिन्दास पारामा हिँडिरहेको मान्छे यस्तो छ है। बिचरा हिजोदेखि हिँडे हिँडै हो, यो झन् बिचरा कामै छैन है, धुलो पिठो भएको। बोबाङ आइयो है त। ल साथीहरू ठिकै ठिकै छ, यहाँसम्म चाहिँ बाटो ठिक छ। अब मासतिर कस्तो होला, अब यस्तो छ के अरे कुहिरै कुरो, बिस्तारै जाम्ला अगाडि। ठ्याक्कै 9 बज्न लागिसकेको छ। हजुर चाहिँ ट्याक्कै गेटमा केही देखिन्नै कुहिरोले यार। इन्ट्री गर्दैछौँ, इन्ट्री हुँदैछ यहाँ ट्याक्कै।
हेद गऱ्यौ।
ल फाइनली हामी 9:30 बजी आइयो
विमल दाईसँग
हो, सन्तोष दाइले विमल दाइले यहीँ गीत गाएको होइन?
ट्याक्क। ल है बाइक यतै किसिम भयो यार। अब आगो ताप्न पर्छ यार, डेन्जर लास्ट चिसो भयो यार।
अन्त आउनु यहाँ विमल दाई।
विमल दाई विदेश गइसक्यो।
आमा किसिम यी
विमल दाईलाई ल धेरै सम्झेको छु भन ल।
ल
विमल दाईलाई धेरै,
हिमाल सुनारी दाईको भलकमा विमल दाईलाई धेरै सम्झेको छु भन का।
विमल दाईलाई धेरै सम्झेको छु।
ल है दारी ल है भाइले मिस गरेर
पोहोर साल आउनु भएको थियो भन। दारीले भलक हेरेर होइन यसो।
हेरेछ भने होइन ठिक छ। अब यसो खुट्टा त मिठो भएछ के। आहा किसिम आगो तापिन्छ अब मजाले, अनि त्यसपछि खानासाना खाइन्छ है, रेस्ट गर्नुपर्छ दर। हामी यति बेला खाना खाँदैछौँ। आलु त किसिम छ के अरे हालौँ। हो बस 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 बस, मासुभन्दा मिठो छ है यहाँको आलु। ल के भन्छ हाम्रो टोलीले, रम्मो टोली हो होइन, के हो, के टोली हो? पाण्डव खाने टोलीसँग आज है। ल यसो हात उठाउनु दादा। ल
पाण्डव खाने।
भोलिबाट रमाइलो हुने होला छ कि बल्ल।
के भन्छ होमे दाईको दाईले तराईको आलु खाएर अन्धकोष फुलाउनु भन्दा ढोरपाटनको आलु खाएर छाती फुलाऊ।
यो ल मिठो छ यार, मासुभन्दा मिठो छ आलु त कसम। ल खाना खाँदैछौँ मिठो तरिकाले। ल थपी थपी बेस्ट अफ 3 हो भाइ, 5 हो राइट। बा चामल अलि धेरै मगाएर राख्ने केटाले त छिटो सकाउनु रहेछ।
ए है के खाऊ खाऊ खाऊ, खाएपछि जित्ने हो तपाईँ, ग्याम जित्ने हो।
ढुक्क अनि ल किसिम हानिरह है टोलीहरूले।
The next day.
Good morning everybody, good morning ढोरपाटनबाट है। आज चाहिँ मिठो घाम लाग्यो यार, सिम घाम लाग्यो। भर्खर उठेको है, मुख पनि धोएको छैन, मुख सुख धुने अनि खाजासाजा खाएर यसो घुम्न निस्किँदा भनेको यसो ठाउँहरू हेर्न। अब चाहिँ आज मौसमले बहुत हरिप साथ दिएको छ। एकछिनमा चाहिँ हामी यसो तलतिर मासतिर यसो घुम्ने छौँ अलिअलि, अहिले खाजासाजा खाएर। मेरो साथमा चाहिँ हाम्रो भाइ छ। भाइ यसो परिचय हान्दैन नि त, के हो तिम्रो नाम?
राम।
परिचय पान राम। ल ल र भाइ चाहिँ अब यसो यहीँको हाम्रो होटलको कान्छो सर होइन
हजुर भाइ, होटलको भाइ।
भाइ, ट्विन्स होइन दुईजना। ल ट्विन्स केटाहरू यहाँ चाहिँ दाइ पर्ने भाइ चाहिँ साँच्ची ट्विन्स हो होइन सँगसँगै।
हजुर।
तिम्रो नाम के हो त?
लक्ष्मण।
लक्ष्मण। तिम्रो?
राम।
राम लक्ष्मण। ओ my God, दाजुभाइले ढोरपाटनमा धमाका मचाउनु भयो। म मुख धुन्छु कि भाइ यसो
हजुर।
मिठो पानी नै कति चिसो हो र यार। हामी यसो रामलाई देखाउँला भनेको राम भाग्नु लाग्यो। कतिमा पढ्छौ तिमी? 9मा। अनि लक्ष्मण चाहिँ कसरी 9 र 11 कसरी भयो त सँगसँगैको ट्विन्स केटाहरू पनि?
नपरेर।
तिमी पढेनौ? नाम मात्रै राम्रै चाहिँ तिमी काम मात्रै गर्दै हिँड्यो कि अघि रामले होइन? बाँच्नै गाह्रो छ त होइन, तर पानी परेर होला कि यता बाघ भालु निस्किन्छ कि के हो?
बाघमा छ।
यो बाटोमा पनि बाघ भेट्छ नि हामीले।
बाटै बाटो गर्ने भाइ। त्यहाँ माथि देउराली भन्दा अलिक तल उकालोमा झबक झुबुक्क। भनेपछि राम चाहिँ कामतिर ध्यान भएछ, लक्ष्मणको चाहिँ किताबतिर ध्यान भएछ। काम चाहिँ कसले गर्छ बढी? रामले। लक्ष्मण चाहिँ के गर्छ त?
उहाँले आजै फेरि कस्तो मौसम हुनु पर्यो, त्यत्रो दिन बसेर दिमाग खराब भएको छ होइन।
के गर्ने? पढ्ने मात्रै?
यहाँ पनि जङ्गल फुलेछ सर।
कहाँ पढ्छौ त तिमी?
बुर्तिवाङ।
ए पढाइ फेरि बुद्धिमा होइन। ल ठिक छ, अब भाइहरूसँग बसेर रमाइलो गर्नेछौँ, गफगाफ गर्नेछौँ होइन। किसिम ढोरपाटनको बारेमा यसो ढोरपाटनमा चाहिँ भाइहरूले जस एकछिन नयाँ नयाँ ठाउँहरू चिनाउनेछ, घुमाउनेछ है। जान्छ नि ढुक्क मेरो बाइकमा? ओके, ल हामी रमाइलो गर्नेवाला छौँ। अब मौसमले चाहिँ एकदम बवाल साथ दिएको छ होइन। आजबाट चाहिँ यसो घुमघाम पनि हुन्छ होला सायद। भ्यू त दामी आज है, बवाल। म चाहिँ राम लक्ष्मणसँग हिँड्दा चाहिँ हामी चाहिँ रम्मा पाण्डा फानी टोली छौँ यति बेला। खै त तिम्रो भ्लग?
गुड मर्निङ है सबैजनालाई।
तिम्रो भ्लग खै त?
मेरो यहाँ
ल गुड मर्निङ, गुड मर्निङ, ल good morning,
अर्ग्यानिक भलग, अर्ग्यानिक भलग।
hello, good morning, नमस्कार।
good morning, good morning, good morning. नानो ल ठिक छ नि?
अर्ग्यानिक
बम्बई के रानो ठिक छ।
त्यस्तो लेख्दैछ नि मैले।
हामी चाहिँ यसो ट्रेकिङ हिँडिरहेछौँ, के भन्छ यसलाई, जगिङ, मर्निङ वाक।
मर्निङ वाक भन्नु नि। त स्याउ कतिको फल्यो हेर्नु वा। ओहो,
स्याउ त भ्याइएछ त झरेर।
यो त ठ्याक्कै
छिप्पेको हो?
छैन।
छिप्पे होइन, खाने बेला भएको छैन अहिले होइन। आमा नि खै आफ्नै गाउँतिर जस्तो हिँडेको रे टोली त, के होला त नि।
हजुर यता यता हो।
खै बुकी जाने यहाँ माथि ओ यो
यो डाँडा घन्टा लाउने राम्रो हेर्न त
हजुर
ए होइन बुकी भन्ने यो डाँडा उतापट्टि। ल बुकी जान चाहनुहुन्छ भने आजको मौसम चाहिँ बहुत सफा थियो कि र भोलितिर कस्तो हुन्छ फेरि नि, भरै छैन यो ठाउँको मौसमकै।
हजुर
अब तिमी मलाई घुमाएर हिँड्ने तिमी त होला नि होइन। यति बेला म बाइकमा ट्याक्कै बस्ने, अनि त्यसपछि यो ठाउँको के के कसो हुन्छ ट्याक्कै।
निचेलतिर जाउँला, निचोलतिर जाउँला होइन।
यहाँ त पुगिन्न होला, बाइक जान्छ कति कति
जान्छ अहिले तपाईँहरूको 4 बजेतिर भएपछि त
कति घन्टा लाग्छ र?
त्यो जोतो भन्ने।
के जोतो?
जोतो। हजुर
यहाँको अर्ग्यानिक होइन, यसको होइन रस निकाल्ने रौसी।
हजुर होइन, यो घोडाहरूलाई बाख्राहरूलाई खुवाउने हो यो।
ए घाँस हो, दाना रहेछ
हजुर दाना, घोडाको दाना।
जाने बोल्ने फेरि एउटा फेरि
किसिम।
जाने यहाँ चाहिँ रक्सी निकाल्ने।
ल ल ल ल अगाडि बढाउँ। किसिम छ यार ठाउँ त। आहा, उपत्यका के ठ्याक्कै रहे होइन, उपत्यका जस्तै रहेछ क्या। मौसम फेरि आज दामी छ क्या। कहाँ हो कान्छा सुटिङ गर्ने ठाउँहरू?
त्यो माथि।
यता मासतिर पर्छ, धेरै माथि नजाउँ होला।
हजुर
अब हामी नि यहाँबाट नजाउँ होला, फर्क्यौँ होला। मलाई नि झ्याउ लगाइसक्यो। अब भोलि पर्सितिर यसो फ्री भएको बेला दामी घुम्नुपर्छ यो ठाउँ होइन दाइ, आनन्दले। ल let's go. ल हामी बस्ने ठाउँमा आइसक्यौँ है।
हजुर
अब अन्त्य अन्त्यतिर छौँ आजको ब्लगको। अब यो ठाउँमा चाहिँ घुम्न बाँकी छ हामी। कहाँ कान्छा होइन निसिल ढोर खै हेरौँ त कहाँ कहाँ रहेछन्।
हजुर निसिलधर भनेको नि जलजला
जलजला ढोर टिका
पतान उपत्यका फागुने देउरी निसिलधर
निसिल ढोर भन्ने त खासै रहन्छ कि ठिक हो? फुर्से पाटन भन्ने बवाल रहेछ यार।
टिका
टिकाधारा ठिक रहेछ, रुगा चौर उपत्यका फुलेका फुलहरू भनेको उता हो। हो त्यहाँ चाहिँ जानुपर्छ हामी। मिसो मिलाएर ट्याक्क केटाहरू सब आइसक्यो, तनावमा हिँडिरहन्।
मुठी बल्ताएर।
ल अब चाहिँ हामी ब्लगको अन्त्य अन्त्यतिर छौँ। नेक्स्ट ब्लगमा भेटौँ ल, रमाइलो गरौँ ल लक्ष्मण भाइसँग है त।